एक घन्टा भन्नुभएको थियो जीवनजीले, मैले 55 मिनटमा अलार्म लगाएको छु। बसाइ हाम्रो संयोग मात्रै हो, यहाँहरूले देख्नुभयो। मेरो पुस्तासित नजिकका साथीहरू बसाइले नजिक, अलिक युवा साथीहरू पर्तिरहनु भएको छ। यो वैचारिकीको अन्तर होइन। अगाडिको सेसन सुनेर बडा आनन्द लाग्यो। पहिलो कुरो चाहिँ त्यही भनेर सुरु गर्नुपर्छ। बोल्ने प्रश्न गर्नेहरू यत्तिको स्पष्टता भएको साथीहरू हुँदाखेरि हामीलाई त ढुक्कै देश जिम्मा लगाएर सुत्दाखेरि पनि हुन्छ जत्तिकै आनन्द लाग्यो, खुसी लागेको छ। हामी चारजनाको परिचयबाट म सुरु गर्छु। पहिला पल्लो छेउमा हुनुहुन्छ विक्रम तिरुवा। उहाँ, म आयोजकहरूलाई धन्यवाद दिन्छु। अहिले जेनजी पुस्ताको मिडियन एज चाहिँ 20.5 वर्ष छ, उहाँ 21 वर्षको हुनुभयो। उहाँले उमेरको हिसाबले साह्रै राम्रोसित प्रतिनिधित्व गर्नुहुन्छ, तर त्योभन्दा बढी प्रतिनिधित्व उहाँले कर्णालीको गर्नुहुन्छ, जुम्लाको गर्नुहुन्छ, एउटा दलित समुदायको गर्नुहुन्छ। पढ्दा पढ्दै विद्यार्थी आन्दोलनमा लागेको मान्छेहरू गर्नुहुन्छ। अचानक 23 गतेले उहाँलाई जेनजी पुस्ताको नेता बनाएको होइन। कर्णालीको एकमात्र आङ्गिक क्याम्पसको विद्यार्थी युनियनको उपसभापतिको भूमिकामा हुनुहुन्छ, कविता लेख्नुहुन्छ। मैले उहाँको अनुमति लिएर एउटा परिचय दिन्छु। केटाकेटी हुँदाखेरि अनुमति लिइसकेको छु फोनमा भेटेर। केटाकेटी हुँदाखेरि आरनको ठ्याङ ठ्याङ मात्रै सुनेर हुर्केको बालक हो उहाँ। उहाँसित कुनै यति लामो पारिवारिक विरासत केही पनि छैन विचारका हिसाबले। र यसै पनि कर्णालीको इमेज हामीले कस्तो बनाएका छौँ, छवि कस्तो बनाएका छौँ, र त्यहाँको दलित भन्दाखेरि हाम्रो दिमागमा जे आउँछ त्यहाँबाट उठेर अहिले एउटा विचारको युद्धमा प्रतिनिधित्व गर्न आएको मान्छेलाई छानेर ल्याएको। मलाई आयोजकलाई धन्यवाद दिन मन छ उहाँको सेलेक्सनका बारेमा। दोस्रो साथी हुनुहुन्छ प्रकृति ढकाल। उहाँ यही पुस्तामा नवयुवा पुस्ताको एकदम शिक्षित, अन्यथा लाग्दैन र नेपो किड्सवाला परिचयले समेट्दैन भने एक किसिमको प्रिभिलेज, चितवनको जन्मको, तुलनात्मक हिसाबले राम्रो शिक्षाको, त्यसपछि लन्डन स्कुल अफ इकोनोमिक्स, अक्सफोर्डहरू जस्ता इन्स्टिच्युटहरूको र त्यस पछाडि अन्तर्राष्ट्रिय एक्सपोजरको। जुन दिन नेपालमा जेनजी आन्दोलन हुँदै थियो त्यो दिन उहाँ इजिप्टमा हुनुहुन्थ्यो र त्यहीँबाट स्तब्ध हुनुभएको थियो। उहाँ युनाइटेड फर इम्प्याक्ट भन्ने संस्थाको executive director, global health policy lead. मैले कतिवटा त मैले नबुझ्ने कुरा छन्। चिभरिङ स्कलर भनेको के रहेछ भनेर उहाँको लिङ्कडिनमा हेरेर गरेको, त्यो त साह्रो ठुलो कुरा पो रहेछ, त्यत्रो ठुलो स्कलरसिप पाएको मान्छे होइन। अनि तर नोभेम्बर 1 देखि डिसेम्बर 6 सम्म उहाँले 14वटा भन्दा बढी जिल्लाको संवाद यात्रा गर्नुभयो र युवा सञ्जालको निर्माणमा लाग्नु भएको छ। मेरो बायाँतिर हुनुहुन्छ डाक्टर सुचेता प्याकुरेल। उहाँ राजनीतिक परिवारमा केटाकेटी हुँदैदेखि उहाँ नेपालको प्रजातान्त्रिक आन्दोलन, त्यो पनि प्रतिबन्धित अवस्थामा रहेको प्रजातान्त्रिक आन्दोलनका कुराहरू सुन्दै हुर्किनुभयो। बुवा आमालाई माथि हुने गिरफ्तारीका कुराहरू देख्दै हुर्किनुभयो र पछि पढ्दै गएपछि अमेरिकाबाट पढ्नुभयो, त्यहीँ पढाउनुभयो, गभर्नेन्सको स्कलर हुनुहुन्छ र नेपालमा आइआइडिएस जस्तो संस्थामा गभर्नेन्सको निर्देशक भएर काम गर्नुभयो, अहिले प्राध्यापनमा हुनुहुन्छ। इन्टरजेनेरेसनल फेमिनिस्ट फोरमको एडभाइजर हुनुहुन्छ। अरू पनि थुप्रै टोपीहरू लगाउनु भएको छ। लेखक हुनुहुन्छ, अन्तर्वार्ताहरू लेखहरू उहाँहरूका आइराख्छन्। र 2082 साल भदौको आन्दोलनलाई उहाँले प्रत्यक्षमा सामाजिक सञ्जालको बन्दबाट सुरु भएको भए पनि खास कारण चाहिँ संरचनागत भ्रष्टाचार, नातावाद, राजनीतिक मित्रलाभ आदिको कारणले भएको थियो। र युवाहरूले यो तिनवटा यो फलामे त्रिकोण भन्नुभएको छ उहाँले आफ्नो एउटा चर्चित लेखमा, ब्युरोक्राट, नेता र व्यापारीहरूको फलामे त्रिकोण तोड्ने प्रयास गरेका हुन् भनेर भन्नुभएको छ। अब अप्ठ्यारो ठाउँमा आइपुगेँ, सिकेलालको परिचय। मैले सिकेलाललाई कसरी चिनाउनु र? उहाँ नेपालका एकजना प्रतिष्ठित एनजिआई हुनुहुन्छ, नन गभर्मेन्टल इन्डिभिजुअल। उहाँ थुप्रैवटा संस्थाहरूको भन्दा एक्लैको स्वर बलियो छ उहाँको।
र कुनै सङ्गठित संस्थाको ब्यानरमा नबसे पनि सिकेलाल सिकेलाल नै हो। उहाँको मातृभाषा नेपाली पनि होइन र अङ्ग्रेजी पनि होइन र तिनै दुईटा भाषामा लेखेर उहाँले सबैलाई हल्लाउनु भएको छ। केन्द्रमा बस्नुहुन्छ र केन्द्रीयताकै विरोध गर्नुहुन्छ। सिकेलाललाई मैले दिनुपर्ने एउटै विशेषण सायद अरूले दिन बाँकी हो, द्रष्टा। उहाँ देख्नुहुन्छ। उहाँ कति अनौठो गरी देख्नुहुन्छ भने भदौको आन्दोलन हुनु, भदौ 23 गतेको ठिक 455 दिन अगाडि उहाँले, म खोज्दैछु है, माफ गर्नुहोस् यहाँ अल्मलिएँ भने कता कता, म त फेरि यो तपाईँहरू जस्तो डिजिटल नेटिभ होइन, पर्खनुहोस् है। उहाँले कान्तिपुरमा एउटा बोल्नु भएको थियो, कान्तिपुर टेलिभिजनमा, मलाई त्यो सुनाउन मन लागेको छ यहाँ।
के संसारमा लोकतन्त्र सङ्कुचित हुँदै गएको हो?
मैले तपाईँलाई अनौपचारिक कुराकानीमा पनि भने, हाम्रो संसारको उमेर नै, औसत उमेर नै बढ्दै गएको छ। यो मानव जाति बुढो हुँदै गएको छ। केही समाजहरू अपवाद छन् जहाँ कि युवा शक्ति छ, होइन? त्यो अपवाद बाहेक र संसार बुढो हुँदै गएपछि अनुदारवाद र यथास्थितिप्रतिको आकर्षण पनि बढ्दै गएको हुनाले लोकतान्त्रिक ठाउँ सङ्कुचित चाहिँ हुँदै गएको हो। तर यसलाई परिवर्तित गर्ने शक्तिहरू पनि क्रियाशील हुन सके भने यसलाई पुनः विस्तारित गर्न सक्ने सम्भावना छ। तर आजको अहिलेको समयमा हेर्ने हो भने सङ्कुचित हुँदै गएको यथार्थ हो।
सत्तासीनहरूले त्यसलाई सङ्कुचित गर्ने प्रयास पनि गरिरहेका हुन्, जहाँ लोकतन्त्रमाथि विमर्श हुन सक्छ वा त्यसको अभ्यास हुन सक्छ।
जो सत्तामा छ त्यो जहिले पनि यथास्थितिलाई नै निरन्तरता दिन खोज्छ। परिवर्तन भने सडकबाट आउने हो। सडकमा सबभन्दा पहिले को जान्छ? असन्तुष्ट जमात जान्छ र त्यो असन्तुष्टि दुई किसिमले उत्पन्न हुन्छ। एउटा आक्रोश हो, त्यो भनेको अन्यायको विरुद्ध हो। एउटा उन्माद हो, जो कि कसैको पछाडि लगाएर रेबल राउजरहरूले उन्माद बनाउँछन्, होइन? अहिले चाहिँ जब त्यो देखिन्छ भने पनि उन्मादको रूपमा देखिन्छ, आक्रोशको रूपमा देखिरहेको छैन। त्यसैले यो बढ्ने प्रक्रिया पनि कमजोर भएको छ।
योभन्दा बढी के देख्नु होइन? 455 दिन अगाडि त्यहाँ विद्रोह हुन्छ, त्यहाँ आक्रोश हुन्छ र त्यहाँ उन्माद हुन्छ। म तत्कालै सिकेलालमा गएँ प्रश्न लिएर भनेदेखि सायद यसैले अलिक लामो समय लिएला, त्यसैले म अलिकति यो कुरालाई ब्रेक गर्नलाई विक्रमजीतिर जान्छु। विक्रमजी, यो जुन 23 गते 24 गते तपाईँहरू त्यहाँ सक्रिय हुनुहुन्थ्यो जुम्लामा, तपाईँले भन्नुभएको छ म सक्रिय थिएँ तर शान्तिपूर्ण तरिकाले सक्रिय थिएँ भनेर। त्यो दिनको मनोदशा कस्तो थियो? यत्रो परिवर्तनको अपेक्षा थियो तपाईँहरूलाई?
धन्यवाद सर्वप्रथम प्रश्नको लागि। कर्णाली क्षेत्र वास्तवमा विक्रम सम्वत 1846 देखि 46मा गोर्खाको आन्दोलनबाट, गोर्खाको आक्रमणबाट जुम्ला पराजित भएदेखि नै जुम्ला राज्य त्यस यता नेपालको सन्दर्भमा कर्णाली क्षेत्र निकै पछि परेको, पछि पारिएको क्षेत्र हो। र 7 सालसम्म त्यसरी पछि पारिँदा जब पञ्चायती शासन सुरु भयो तब कर्णालीको सन्दर्भमा अलिकति त्यहाँको नेतृत्व जोरमराएको हामी पाउँछौँ। कर्णाली क्षेत्र राज्यबाट जानी जानी अथवा अन्जानमा भनौँ, हाम्रो दृष्टिकोणले, कर्णालीको सन्दर्भले, कर्णालीको जनताले हेर्ने दृष्टिकोणले त्यो सिंहदरबार, त्यो शासन गर्ने सत्ताले कर्णालीलाई जानी जानी पछि पारेको हामी बुझ्छौँ। किनभने कर्णाली क्षेत्र र जुम्ला राज्य त्यति बेलाको नेपाल एकीकरण हुनुभन्दा पहिला निकै शक्तिशाली राज्य हो, एकदम सशक्तहरूमा अघि बढेको राज्य हो र गोर्खाले 3 पटकसम्म आक्रमण गर्दा पनि विजय हुन नसक्दा अन्तिमचोटि 3 पटकमा चाहिँ विजय प्राप्त गर्न सफल भएको हो। र त्यो हुँदाखेरि काठमाडौँबाट कर्णाली टाढा छ भन्ने मनोभाषा, मनोवृत्ति अथवा त्यो भाष्य निर्माण भएको छ। त्यो भाष्यले गर्दा गर्दै कर्णाली चाहिँ निरन्तर रूपमा पछि पारिँदै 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 आयो। हजुर, म त्यो
कर्णालीको पछि पर्नुको पृष्ठभूमि एकदमै स्वीकार्य, बहस गरिनुपर्ने, थप बहस। मैले अलिकति यो राजनीतिक परिवर्तनसित जोड्नका लागि तपाईँलाई माफ गर्नुहोस्, 23-24 गते त अलिकति छोट्याएर त्यसलाई गरौँ।
म त्यहाँ जोडिँदै थिएँ।
यो परिवर्तनको अपेक्षा थियो या कसरी हेरिएको थियो, त्यहाँबाट जाउँ कि एकपटक।
विशेष त यो आन्दोलन हुनुको कारण भनेको राज्य सत्ता सञ्चालन गरिरहेका राज्य सञ्चालकका ठेकेदार भनौँ अथवा के भनौँ, उनीहरूको कार्यव्यवहारले गर्दा जेनजी उमेर समूहका युवाहरूमा वितृष्णा पैदा भयो। त्यसरी यो आन्दोलन विस्फोट भएको हो भन्ने मलाई लाग्छ। कर्णाली क्षेत्रका युवाहरूले यो आन्दोलनलाई कसरी बुझेका छन् भने कर्णाली क्षेत्रका युवाहरूले राज्यले हेर्ने दृष्टिकोण त फरक छ नै छ, क्षेत्रीय आधारमा, क्षेत्रीय विभेदको आधारमा, र सोही सन्दर्भमा पनि कर्णाली भित्रैका समुदाय, सीमान्तकृत, दलित, महिला, अल्पसङ्ख्यकहरू पनि पीडित छन् कर्णालीभित्रै पनि। र सोही सन्दर्भमा चाहिँ यो जेनजी मुभमेन्ट सुरु भइसकेपछि कर्णालीका युवाहरू पनि जागे र आन्दोलनलाई साथ दिए। जेनजी मुभमेन्ट कर्णालीमा पनि एकदमै विस्फोट रूपमा चाहिँ आन्दोलनको राफ चढेको थियो, बढेको थियो। र त्यो हुँदै गर्दाखेरि यो सत्तालाई ढाल्ने कुरा ढाल्नुपर्छ, एकदम वितृष्णा भइसकेपछि यो केन्द्रीय सरकारबाट अपेक्षित युवाहरूमा त्यो काम अपेक्षित युवाहरूले चाहिँ त्यो नपाएपछि त्यसरी चाहिँ विद्रोह भएको थियो। र यो राज्य सत्ता नै ढल्छ, एकाएक यसरी देशमा यसरी यो उथलपुथल आउँछ भन्ने चाहिँ सोचेको थिइनँ। किनकि आन्दोलन सुरुवात गर्दाखेरि जुम्लामा मैले नै त्यो नाराहरू लेखेको थिएँ। मैले मोबाइलमा टाइपिङ गरेर अनि एउटा दाइ हुनुहुन्थ्यो, उहाँको पसलमा मैले पैसा थिएन, मैले त्यहाँ त्यो नारालाई कम्प्लिट त्यो उमा त्यो हाम्रो उमा पेपरमा छाप्न लगाएर अनि दुई चारजना युवाहरूलाई बोलाएर 23 गतेको दिन बिहान जिल्ला प्रशासन कार्यालय जुम्लाको अगाडि चाहिँ हामीले त्यो प्रदर्शन गरेका थियौँ शान्तिपूर्ण रूपमा। त्यसरी देशव्यापी रूपमा त्यो आन्दोलन भइरहेको थियो। मैले त्यहाँ बोलेको थिएँ, यो आन्दोलनले एक भयानक रूप लिनेछ। हामीले नेताका छोराछोरीहरू जुन जुन रूपमा भोगी विलासमा जीवन बिताइरहेका छन्, तर गणतन्त्रमा पनि जनताका छोराछोरीहरूले अहिले पनि कर्णालीको सन्दर्भमा हेर्ने हो भने धेरै भारतमा मजदुर गरेर जीवनयापन गर्नुपर्ने बाध्यता अहिलेसम्म छ। अहिले पनि मेरो बुवा भारतमा मजदुर गरेर रहेको छ। त्यसैको वितृष्णाले गर्दाखेरि यो आन्दोलन सुरु भएको हो र यो आन्दोलनबाट चाहिँ यसरी त्यो सत्ता परिवर्तन होला, उथलपुथल होला भन्ने अपेक्षा चाहिँ गरिएको थिएन। यति नै।
त्यसबेला शब्दशः अपेक्षा गरिएको थिएन, तर आवश्यकता थियो। उहाँको सार यदि खिच्न म अनुमति पाउँछु भने मैले त्यही बुझेँ। म प्रकृतिजीलाई तपाईँ अघि चर्चामा आएको 141 मध्ये कता हुनुहुन्छ इत्यादि इत्यादि भनेर समय खान्न। उहाँलाई तपाईँ त बालुवाटार र सिंहदरबारमा बार्गेनिङका लागि गएको पनि त भिडियोमा देखिएन भनेर पनि सोध्दिनँ। उहाँलाई सोध्नुपर्ने त्योभन्दा महत्त्वपूर्ण प्रश्न छ। उहाँ यो संवाद यात्रामा जुन 14 वटा भन्दा बढी जिल्लामा एक महिनाभन्दा बढीको यात्रा गर्नुभयो, त्यो बेला तपाईँले सबैभन्दा धेरै के यस्ता कुराहरू सुन्नुभयो जो तपाईँले काठमाडौँमा सुन्नु भएको थिएन? काठमाडौँमा नदेखेका कुरा, चितवनमा नदेखेका कुरा, आफू हुर्किँदाखेरि नदेखेका के यस्ता कुराहरू देख्नुभयो? र मूल त्यही हो मेरो प्रश्न।
हेलो, एकदमै खुसी पनि लागिरहेको छ, अलिअलि नर्भस पनि छु। वरिपरि यस्तो एकदम चिनिनु भएको हजुरको त भिडियोहरू, हजुरहरू दुईजनाको भिडियो हेरेर मैले राजनीति सिक्न खोजिरहेको छु होइन। हजुरहरूसँगै एउटै प्यानलमा बसेर बोल्नु भनेको परिवर्तन त आइसकेको रहेछ है भन्ने पनि महसुस हुन्छ। अनि तपाईँको प्रश्नको जवाफ दिनुभन्दा अगाडि तपाईँले मलाई इन्ट्रोडक्सन गर्नुभयो, त्यसमा मैले अलिकति थप्न पर्ने आवश्यकता देखेँ। उहाँले मलाई उहाँसँग गफ गर्दा दुई तिनचोटि संवाद भयो, अनि गफमा चाहिँ तिमी आफूलाई अपवाद भन्छौ भन्न नि भन्नुभएको थियो। अनि प्रिभिलेजको कुरा आयो, अनि मैले हामी स्वीकार पनि गर्छौँ प्रिभिलेजको, तर म यसो फर्केर हेरेँ म कहाँ छु, म चितवनमा छु। मेरो अगाडि चितवनको मेरो साथीहरू दाजु दिदीहरू हुनुहुन्छ होला। म यसो सोचेँ तपाईँले उहाँ बोल्दा बोल्दा म कसरी प्रिभिलेज भएँ भन्दाखेरि म त एउटा टुरो बाउले हुर्काएको छोरी हो, न धन सम्पत्तिको प्रिभिलेज हो न पोलिटिकल नलेज केही थियो मेरो बाबाआमामा। यसो फर्केर हेर्दा यहीँ हुनुहुन्छ दुई चारजना मेरो दाजु दिदीहरू जसले चाहिँ म सानो हुँदै 13-14 वर्ष हुँदैबाट बहिनी तिमीले करियरको बारेमा सोच है, बहिनी तिमी बोल है, बहिनी यो हेर है भनेर भनिदिएका अनुहारहरू यहीँ हुनुहुन्छ। त्यसले गर्दा चाहिँ म आज जहाँ छु त्यहाँ म पुग्न सकेर म आफूलाई खुलेर राम्रोसँग हो म चितवनले बनाइदिएको एउटा प्रिभिलेज जेन्जी हो भन्न सक्ने भएछु। म त्यही रिफ्लेक्ट भयो तपाईँले भन्दा भन्दा। अब यसैलाई जोडेर संवाद यात्रामा जाँदा काठमाडौँमा नदेख्नुभएको के देख्नुभयो भन्ने, अब सुरुमा चाहिँ म स्वत यस स्वीकारेर भन्छु कि एक महिनामा 14वटा जिल्ला जाँदा त्यसो धेरै साह्रो लिन त सकिन्न है, दिमागमा जति प्रश्न छ जति छ त्यति भर्न सकिन्छ होइन। तर भिन्नता मैले के देखेँ भने सबैजना, म सुरु मैले चितवनबाटै गरेको हो, यहीँ हुनुहुन्छ होला हाम्रो जेन्जी साथीहरू, यहाँ फेरि सबै पार्टीको नेताहरूदेखि लिएर मेयर, उपमेयर, एसपी, सिडिओ सबैजनासँग संवाद गरेर मैले सुरु गरेको थिएँ। मैले कमन एउटा देखेको सुन्नै नसक्ने एबिलिटी, हाम्रो अग्रज नेताहरू जति हुनुहुन्छ पदमा हुनुभएको उहाँको सुन्न नसक्ने भएर नै यो भएको भन्ने चाहिँ मैले सारांश सुने। कोठाभित्र, पार्टीको कोठाभित्र बोल्ने होइन, एक दुईजना अब कताबाट डोनेसन आउँछ कि कताबाट सेटिङ मिल्छ उहाँको सुन्ने, तर जनताको मुद्दा नसुनिकन अगाडि जानुभएको भन्ने चाहिँ मैले निष्कर्ष भने म थप्दै जान्छु। अर्को भनेको हामी चाहिँ अघिको प्यानलमा पनि साथीहरूको सुन्यो होइन, यो भयो त्यो भयो, यो उग्र भयो, यो नराम्रो भयो, यो नराम्रो भयो, यो जेन्जीहरू टेन्सन सिकर भयो, सबै नेगेटिभिटी भइरहेको बेला म कहाँनिर पब्लिस भएको छ क्या जेन्जीले गरेका राम्रा राम्रा कुरा जुन मैले मेरो यात्रामा भेटेँ है। दोस्रो, तेस्रो भनेको जुन हामी स्वतः स्वीकार्छौँ हाम्रो संवादको भन्दा एजुकेसनको कमी है। अब म पहिलो सुन्न नसक्ने भन्ने कुरा चाहिँ नेपालगञ्जमा एकजनाले भन्थ्यो दिदी हामी बोल्छौँ तर हाम्रो कसैले सुनिदिनु हुँदैन भनेर। जाजरकोटमा म पुग्दाखेरि मैले जेन्जीहरूसँग गफ गरेँ, अनि त्यसपछि म हजुरको ओडा अध्यक्षलाई भेट्न जाँदैछु भन्दा हामी पनि जान्छौँ तपाईँसँग भनेर मसँग 17जना युवाहरू दाईहरू मसँग ओडा अध्यक्षको अफिससँग जानुभयो। त्यसपछि के भन्नुभयो भने तपाईँले गर्दा तपाईँ आज हामीले यसरी बोल्न पायौँ ओडा अध्यक्षमा, हामीसँग भएको प्रश्नहरू सोध्न पायौँ, उहाँले सुन्नुभयो किनभने तपाईँ काठमाडौँबाट आउनुभएको भन्नुभयो कि त्यो सुन्नै नसुन्नु हुँदो रहेछ। त्यसपछि कति धेरै समस्या त्यहाँ भुइँचालो जाँदा, यसलाई म छोटाएर अर्कोमा जाजरकोटमा भुइँचालो गइसकेपछि हेर्दा हेर्दा यो घर भत्केको जनताले देख्नु भएको छ, तर त्यो घरको मान्छेले राहत पाउनु भएको छैन, त्यो कसैले बोलिँदैन। त्यो प्रश्न त्यो त्यहाँ मसँग हुनुभएको दाजुहरूले उहाँ वडा अध्यक्षलाई सोध्नुभयो कि, अनि वडा अध्यक्षले उत्तर दिँदा यो मेरो भागमा पर्ने होइन, मलाई प्रदेशबाट आयो बजेट त्यही मैले दिएको हो भनेर भन्नुभयो। त्यो तपाईँले अहिलेसम्म किन नभन्नुभयो त? तपाईँ जनप्रतिनिधि हो, जनताले चुनेर गएको नजिकको सरकार त तपाईँ हो, हाम्रो सक्दिनँ भने सक्दिनँ भन्नु। यस्ता यति धेरै कथाहरू छ, मैले एउटा रिपोर्ट लेखेको छु, त्यो त पठाउँछु। अब मैले अर्को भनेको राम्रा कुराहरू चितवनबाट सुरु गर्दा यहीँको साथीहरू कतिजना हुनुहुन्छ होला, उहाँले के भन्नुभयो भने मैले देखेको काठमाडौँ भनेको पोलिटिक्सको इपिसेन्टर पनि भयो, त्यहाँ सबैलाई अब लोभभन्दा पनि आफ्नो पहुँच अनुसार र क्षमता अनुसार मन्त्री परिषद पनि खोज्नुभयो होला, त्यसलाई म नराम्रो भन्दिनँ। तर चितवनमा जो युवाहरू उहाँले गर्नु हामी न राजनीति नै गर्ने होइन, हामी टोल टोलमा पुगेका छौँ, टोल टोलको समस्या बन्न थालेका छौँ भनेर भन्न थाल्नुभयो कि एक एक हरेक हामी त डिभाइड गरेर अब त्यो कन्टिन्यू गर्नुभएको छ कि नै थाहा छैन, म 1.5 महिना अगाडि मैले त्यो भनिरहेको थिएँ, हामी यो बार यो टोलमा जान्छौँ र त्यहाँ कुरा गर्छौँ अनि हामी तपाईँको ओडामा पनि पुग्छौँ है 18मा पनि भनेर भन्नुभयो कि चितवन माडीमा आन्दोलन भइरहेको बेला माडीको युवाहरू मिलेर त्यहाँको प्रदेश सरकारसँग मिलेर बजेट छुट्याएर 5 करोड बजेट छुट्याएर त बाटो बनिरहेको रहेछ त, हामी त बाटो बनाउनु लाग्थ्यौँ भन्नुभयो है। धनकुटामा म जाँदाखेरि अहिले त्यहाँ धनकुटामा जेन्जीहरू भने यस्तो भइसकेपछि हस्पिटल गए पैसा पुगेन जेन्जीलाई फोन गर, धारामा पानी आएन जेन्जीलाई फोन गर, उहाँ पोजिसनै नभइकन रेस्पोन्सिबिलिटी लिइसक्नु भएको छ त।
म यो चुनावको बेलामा म नेपालगञ्ज पुग्दा नेपालगञ्जको त्रिभुवन चोकमा बसेर भोटर आइडी रजिस्टर गर्दै हुनुहुन्थ्यो। मैले सोधेँ कतिवटा भनेको 300-400वटा भइसक्यो, अनि कसरी प्लान भयो भनेको केही त काम गर्नुपर्छ नि भनेर मजाले भोटर आइडीमा यस्तो मजाले दिनौँ खट्नु भएको छ। कसले दिएछ उहाँहरूलाई स्रोत साधन? सबैले आफ्नो श्रम दिनुभएको छ। यस्तो यो क्रममा चाहिँ राम्रो कथाहरू चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ मैले अर्को आफूले देखेको कुरा। अब छोटो म कन्क्लुजन भन्छु, सानो भनेको चाहिँ हाम्रोमा लिट्रेसी कम छ, सो त हामीले सबै स्वीकार्छौँ होइन। त्यो मेरो पनि रेस्पोन्सिबिलिटी हो, मैले स्वास्थ्य क्षेत्रको भएर मैले के गर्न सक्छु, म यति धेरै पढाएँ, मैले चितवन अनि नेपाललाई के गर्न सक्छु स्वास्थ्य क्षेत्रमा भने म आफै सोच्न बाध्य भएँ कि। जस्तै म जनकपुरमा जाँदा यस्तै स्वास्थ्य कुरा हामी गर्दा गर्दा फेरि तपाईँको बिमा छैन भनेको, के हो यो बिमा भनेको भन्नुभएको थियो कि। बिमा भनेको यस्तो हो नि बुबा, यस्तो भने मैले भन्न थालेँ अलिअलि, अलिकति भनिदिँदा पनि उहाँहरूले सुन्नु हुँदो रहेछ र इम्प्लिमेन्ट गर्नु हुँदो रहेछ नि त। सो चाहिँ मैले आफैले पनि स्वीकारेको, हामीसँग भएको ज्ञान हामीले पनि बाँड्न नसकेको र राम्रो ठाउँ ठाउँमा जानुपर्ने सही सूचना नपुगेको भएर समस्या त्यो देखेको छ। र समग्रमा भन्दा काठमाडौँमा देखाएको छ बृहत राजनीतिक छलफल, तर मुद्दा उठाएको छैन, जुन जनताको मुद्दा के बाँदरले आएर खेती सक्दिएको कुरा कहाँ जान्छ नि सदनमा होइन, के अरे सिटामोल नपाएर बितेको कुरा कहाँ गएको छ त नि सदनमा। हाम्रो जमिनको मुद्दाहरू चाहिँ गएको छैन, जुन चाहिँ मैले आँखाले देखेँ यसरी हिँड्दा र मलाई अझै कति धेरै जान्न पर्दो रहेछ, अझ कति धेरै सिक्नु पर्दो रहेछ, अझै कति धेरै थाहा रहन्छ भन्ने चाहिँ आफ्नो अनुभव भयो। धन्यवाद।
सानो नदिँदा पनि भने स्पष्टीकरण, मैले उहाँसित कुराकानी गर्दाखेरि तिमी भनिनँ, म भन्दिनँ। डाक्टर सुचेता प्याकुरेलतिर आउँछु म। यो धेरै लामो कुरा नगरिकन सिधा कुराकानी गर्दाखेरि यो गभर्नेन्सका म समस्या पनि भन्दिनँ, चुनौतीहरू भन्छु, किनभने समस्या बरु औँल्याउन सजिलो हुन्छ, चुनौती देखाउनका लागि त अझ अझ जटिल हुन्छ। यो सबै कुरा आएको नै अब गभर्नेन्सका समस्याले गर्दाखेरि हो भन्ने कुरा पटक पटक दोहोरिएको छ। हाम्रो गभर्नेन्सका मुख्य चुनौतीहरूलाई तपाईँले यसै क्षेत्रको स्कलर भएका नाताले समाधानमुखी आँखाले या विश्लेषणात्मक आँखाले कसरी हेर्नु भएको छ, हेर्ने गर्नुभएको छ?
धन्यवाद केदारजी। अगाडि गुरुहरू हुनुहुन्छ, कलिग हुनुहुन्छ पोलिटिकल साइन्सको, राजनीतिशास्त्रको। मैले यहाँ थ्योरिजहरू मैले त्यो उनीहरूलाई जस्टिस गर्छु कि गर्दिनँ, इन्टिमिडिएट भइरहेको छ हाँसी सरलाई अगाडि देखेर, त्यही पनि म ट्राई गर्छु। यो मैले हेर्दाखेरि एज अ यो स्टुडेन्ट अफ the subject, राजनीतिशास्त्रको विद्यार्थी भएको नाताले यसो हेर्दै गर्दाखेरि चाहिँ यो फिलोसफीको उसमा चाहिँ त्यो एङ्गलबाट हेर्दाखेरि दुइटै हाम्रो लिबरलिजम पनि मार्क्सिजम पनि डिके भएपछि कस्तोसँग इम्प्याक्ट गर्दो रहेछ राज्यलाई भन्ने कुरा त्यो देखियो। अनि अर्को चाहिँ हाम्रो जुन राज्य अथवा भनौँ न एडमिनिस्ट्रेटिभ स्टेट अथवा त्यसलाई ब्युरोक्रेसी पनि भनिन्छ, त्यो ब्युरोक्रेसीलाई हेर्ने पर्सेप्सन, ब्युरोपेथोलोजी त्यो बढ्ता भयो भने राज्यलाई कसरी इम्प्याक्ट गर्दो रहेछ भन्ने कुरा पनि यसो यो विद्यार्थी, यो सब्जेक्टको विद्यार्थी भएको नाताले मलाई चाहिँ त्यो आउँछ। अघि भर्खर फरिद जकारियाको कुरा आयो, लिबरलिजम चाहिँ त्यो टेन्ट भएपछि इलिबरल हुँदाखेरि के हुन्छ भन्ने कुरा कस्तो भने यो लोकतान्त्रिक मुलुकमा त राइट्स एन्ड ड्युटिज त प्यारलली जान्छ। हामीले के गर्न सिक्यौँ भने हामीले राइट्स मात्रै माग्न सिक्यौँ, हामीले ड्युटीको बारे कुरा गर्न सिकेनौँ। ड्युटीको बारे धेरै कम कुरा गर्छौँ हामी। एज अ सिटिजन हाम्रो ड्युटी के हो भन्ने कुरा अथवा राज्यको पनि ड्युटिज के हो भन्ने कुरा, त्यो कुरा चाहिँ हामीले राज्यको ड्युटिज के हो भन्ने कुरा चाहिँ माग्छौँ, तर आफ्नो ड्युटिजको कुरा गर्दैनौँ, खालि हक अधिकारको मात्रै कुरा गर्छौँ। त्यो गर्दाखेरि अराजक पनि भयौँ हामी, अलिकति इन्टाइटल पनि भयौँ, त्यो देखिन्छ। भने यतापट्टि मार्क्सिजम चाहिँ मार्क्सिजम तुइँदाखेरि अथवा त्यो चाहिँ अलिकति पल्युट हुँदाखेरि के हुन्छ भन्दाखेरि अहिले यो कुरा चाहिँ यो दोस्रो विश्वयुद्धपछि हामीले सिकेको जानेको कुरा, तर त्यो कुरा चाहिँ यो हामीले आत्मसात गर्न पनि जानेनौँ, हामीले त्यो कुरा प्र्याक्टिस पनि गर्न जानेनौँ। पटक पटक भनेको कुरा यो हाना आरेन्टहरूले पनि भनेको कुरा हो, तर यो कुरा चाहिँ हाम्रो यो नेसनल डायलगमा कहिले पनि आएन। यो फ्यासिजम, फाँसीवाद कसरी हुन्छ भन्दाखेरि त मार्क्सिजम बिग्रिएपछि फाँसीवाद हुने नै हो नि। जर्ज सोरेलले गरेको त्यही हो, उसले त फ्यासिजम त उसले भनौँ न प्रपोगेट गरेको। ग्राम्सीले पनि अब यो काउन्टर थ्योरी अफ हेजेमनी भनेर उसले भन्न खोज्यो, तर त्यस्तो अब त्यो विकृति भन्नु त मिल्दैन होला, तर सोरेलको त फाँसीवाद नै हो। हाम्रो ओलीजीहरूले त्यही नै गर्न थाल्नुभयो कि त्यो पुरा त्यो सिन्डिकलिजमभित्र पसाएर जताततै यो काउन्टर हेजेमनी भनेर इन्स्टिट्युसन्सहरूमा कब्जा गर्ने जस्तो खालको कुरा। त्यही कुरा अब काङ्ग्रेसले पनि सिक्या हो कि भनेपछि नातावाद, कृपावाद सबैतिर त्यो फैलियो। यो मार्क्सिजम हुन त अलिकति सोसियलिजममा छ नि त काङ्ग्रेसमा त, त्यो सोसियलिजम मार्क्सिजम त्यहाँबाट सिकेको हिसाबले उनीहरूले पनि सिक्या हो कि, तर दुइटै काङ्ग्रेसमा पनि कम्युनिस्टहरूमा पनि यो सिन्डिकलिजम एकदमै फैलियो। अनि नातावाद र कृपावादले झन् त्यो कुरालाई क्यापिटलाइज गरेर त्यो एकदमै त्यो स्टेटमा जुन कुरा हाम्रो चाहिँ यो लोकतान्त्रिक एउटा मेसिनरीमा हुनुपर्ने यो चेक एन्ड ब्यालेन्सको कुरा छ, त्यो इन्स्टिट्युसन्सहरूलाई नै ध्वस्त बनाए जस्तो भन्नु, प्रेसिडेन्सी पनि आफ्नै मान्छेलाई राखेको छ, सुरुवाती चरणदेखि नै त्यस्तो खालको भयो।
सिधै माइक हुँदाहुँदै म एउटा प्रश्न थप्छु। यो अघि पनि मैले चर्चा गरेँ, यो फलामे त्रिकोण या यी चुनौतीहरूलाई सम्बोधन गर्ने गराउनका लागि आम मान्छेका हातमा कति साँचो छ? आम मान्छेले के गर्न सक्छ?
हजुर, मैले त्यो एउटा आर्टिकलमा युज गरेको थिएँ यो फलामे त्रिकोण भनेर, आयरन ट्रायङ्गल भनेर। यो मेरो आफ्नो फ्रेज होइन, यो विलियम निस्कानेन भनेर 1971मा 1971मा लेखेको एउटा किताब थियो ब्युरोक्रेसी एन्ड रिप्रेजेन्टेटिभ गभर्मेन्ट भनेर, त्यो किताबबाट मैले लिएको, बरो गरेको। अब यो हाम्रो देशमा पनि भएको देखिन्छ। इन्डस्ट्रियलिस्टहरू, अब उसले इन्ट्रेस्ट ग्रुप भन्छ, मैले इन्डस्ट्रियलिस्ट भनेर भने, इन्डस्ट्रियलिस्ट, ब्युरोक्राट्स र हाम्रो पोलिटिसियन्सहरूको यो तिनजनाको नेक्सस, यो तिनवटा समूहहरूको नेक्सस, र यो नेक्सस तोड्न एकदमै नै गाह्रो भएको अवस्था देखिएको छ यहाँ। र यो हाम्रो आन्दोलनमा जुन आक्रोश देखियो त्यो आक्रोश पनि यही तिनवटा समूहमा भएको देखियो, कि ब्युरोक्रेसिजहरू जल्यो, कि चाहिँ पोलिटिसियन्सको घरहरू जल्यो, कि चाहिँ हाम्रो चौधरी ग्रुपको अथवा अरू होइन उनीहरूको सोरुम्सहरू जलेको देखियो, भाटभटेनी जल्यो। भनेपछि यो चाहिँ यो आयरन ट्रायङ्गल भएको छ, यसलाई तोड्न एकदमै नै गाह्रो भएको देखिरहेको छ। त्यही कारणले पनि मैले हुन त आर्सनलाई अथवा भनौँ न आगजनीलाई मैले जस्टिफाई गर्न खोजेको होइन, तर यो मब साइकी चाहिँ त्यो अति भएपछि यो आयरन ट्रायङ्गललाई कसरी जलाउने, कसरी चाहिँ ध्वस्त गर्ने, सो that यो रियल डेमोक्रेसी अथवा रिप्रेजेन्टेटिभ डेमोक्रेसी चाहिँ यो प्रिभेल गर्छ भन्ने खालको त्यस्तो खालको एउटा पोलिटिकल साइकी भन्ने पनि एउटा कुरा हुन्छ नि। पोलिटिकल साइन्समा त पोलिटिकल साइकी पनि पढ्नुपर्छ, त्यो पोलिटिकल साइकी पनि त हामीले बुझ्नु पऱ्यो नि त भन्ने हिसाबले मैले त्यो लेखेको थिएँ। हजुरको प्रश्नको उत्तर गर्दाखेरि गाह्रो चाहिँ एकदमै नै गाह्रो छ। Revolution is one of the ways, तर यो रेभोल्युसनको मर्म र यो आगोलाई चाहिँ बुझ्न दियौँ भने चाहिँ फेरि फेरि आयरन ट्रायङ्गल चाहिँ ब्याक टु बेसिक हुन्छ।
यो सिकेलालजीले अघिको सानो भिडियो संवाद, तपाईँहरूका लागि अडियो संवादमा भन्नुभएको कुरा आक्रोश र उन्माद, मलाई ठ्याक्कै डाक्टर सुचेताले जहाँ टुङ्ग्याउनु भएको छ त्यहाँबाट थाल्न मन लाग्यो। जहाँ प्रजातान्त्रिक हकहरूले काम गर्दैनन् त्यहाँ आक्रोश जन्मिन्छ र अझ उन्माद पनि त्यहाँ थपिन सक्छ हो कि जस्तो लाग्यो उहाँको शब्दहरू गर्दा। मलाई दुईटा प्रश्न सँगसँगै राख्न मन लागेको छ। एउटा चाहिँ निकास के हुन्थ्यो त भन्ने। मलाई कहिलेकाहीँ एउटा हाइपोथेटिकल तर्क आइरहेको छ। 2046 साल चैत 11 गते पोखराबाट गरिएको पञ्चभेलाको र्यालीमा वीरेन्द्र राजाले गरेको सम्बोधनमा चाहिँ पञ्चायती संविधानको संशोधनको घोषणा भएको भए के हुन्थ्यो होला, हामीले त्यति चाँडै बहुदल पाउँथ्यौँ होला, शङ्कै लाग्छ। यदि दलहरूले संसद पुनर्स्थापना गरी मागेका बेला संसद पुनर्स्थापना गरिदिएको भए हामी गणतन्त्रमा पुग्थ्यौँ होला, त्यो पनि बाटो लामो हुन्थ्यो होला जस्तो लाग्छ। यो के हरेक सत्ताले क्रान्तिलाई यसरी नै निम्त्याउने हो सिकेलालजी?
हरेक सत्ताको बारेमा त भन्न सकिँदैन। के भन्ने गरिन्छ भने यदि सत्ताले सुनवाईको लागि सभाको प्रक्रियालाई, एसेम्ब्लीलाई सुन्न थाल्छ भने शान्तिपूर्ण सम्बोधन हुन्छ। त्यो एसेम्ब्ली सभाको कुरा सुनेन भने त्यो भिडको रूपमा देखा पर्छ, क्राउड भएर जान्छ अनि हिंसाको प्रयोग हुन्छ। त्यतिकै त भिड त तितर बितर हुँदैन। भिडको पनि फेरि पनि सुनवाई गर्न सकेन, पुरै बन्दुकैको बरमा गयो भने भिड चाहिँ हुलमा परिवर्तित हुन्छ। हुलमा पुगिसकेपछि उसले आँखा देख्दैन, उसले आगो लगाउँछ, मान्छे मार्छ, पुलिसमा जाइ लाग्छ, के के गर्छ के के गर्छ। त्यति बेलासम्म पनि केही न केही चाहिँ बोलाएर कुरा गर्ने ठाउँ बाँकी रहन्छ। तर जब त्यो हुल चाहिँ पुरै अनियन्त्रित भएर सानो सानो बथानमा हुन्छ, जहाँ कि सानो सानो वारलर्डहरू आफ्नो आफ्नो कार्यसूची अनुसार तिनलाई चाहिँ तिनको आक्रोशलाई उन्मादमा परिवर्तन गर्न थाल्यो भने अराजकता उत्पन्न हुन्छ। त्यसैले सत्ताको काम हुनुपर्ने के भने सभाको कुरा सुन्नुपर्ने हो, असेम्ब्लीको कुरा सुन्नुपर्ने हो। बढीमा भएपछि क्राउड, भिड भइसकेपछि त्यसमा हिंसाको प्रयोग नगरेर संवादबाट कमसेकम वार्ताको स्तरमा जानुपर्ने। त्यसपछि पनि केही हुँदैन भने हुल भइसकेपछि क्षमा याचना गर्नुपर्छ कि गएर उभिनुपर्छ कि विभिन्न त्यहाँसम्म पनि उपायहरू हुन्छ। तर जब यो रावल राउजरहरूको हातमा जान्छ त्यसपछि सत्ताले के पनि गर्न सक्दैन, के पनि गर्न सक्दैन।
तपाईँको हातमा माइक रहेकै बेला 2036 साल 35 36 35 चैत 20 गतेदेखि आन्दोलन उठ्यो। 36 सालमा जनमत सङ्ग्रह घोषणा भयो। भर्खर भर्खर चुनावमा भोट दिने उमेरमा पुगेको सिकेलालजी नेपालका पहाडहरूमा आफू सबभन्दा धेरै घुमेको, पहिलोपटक घुमेको समय त्यो बेला सम्झिनुहुन्छ। निला लुगा लगाएर, निलो रङ होइन, जुत्ता निलो रङको पाइँदैन थियो अरे, बाहिरबाट रङ निलो लगाएर निलो रङको पक्षमा हिँडेको समय सम्झिनुहुन्छ। त्यसपछि 47 साल, 63 साल, 72 सालसम्मका आन्दोलनहरूमा प्रकारान्तरले सहभागी हुँदै आउनुभएको, हुँदै आएका हौँ। हामी एउटै पुस्ताका दाजुभाइ हौँ। अहिले नेपालका आन्दोलनहरूको ऐतिहासिक चक्रमा हामी कहाँनिर छौँ? लिनियरली त जसले पनि भन्न सक्छ हामी जेनजी आन्दोलनमा छौँ। तपाईँबाट अलिकति यसलाई कन्टेक्चुअलाइज गरेर स्पष्ट।
सबभन्दा पहिले त यो जेनजी भन्ने शब्दसँग मलाई अलिकति कता कता म नवयुवा नै भन्छु, किनभने यो पुस्ता भनेको उमेरले मात्रै होइन, एउटा परिस्थितिले उत्पादन गर्ने हो। यो जेनजी भन्ने शब्द कहाँबाट आयो भने द्वितीय विश्वयुद्धपछि धेरै बच्चाहरू जन्मिए अनि बेबी बुमर्स, अनि त्यसपछि यक्स भन्ने आयो, भियतनाम के अरे युद्धको, कोरिया युद्धको, त्यसबाट चाहिँ ड्राफ्ट डजरहरू अनि वास्ता छैन भन्ने किसिमको, त्यसपछि जेनेरेसन why भन्ने आयो, त्यो भनेको एकदम सुट लगाएर अफिस जाने, हिप्पीबाट ट्रिप्पी भएको, अनि त्यसपछि यो जुमर भनेको के हो भने सबै कुरा अलिकति सजिलो हुँदै गएको, तर अप्ठ्यारो चुनौती चाहिँ सजिलो हुन लागेको बेलामा आर्थिक सङ्कट सन् होइन, आर्थिक सङ्कटभन्दा पहिले यो ट्विन टावर भत्केको, अफगानिस्तानलाई चाहिँ एकदम मेटामेट गर्ने, इराकमा आक्रमण गर्ने, त्यसपछि के अरे यो आर्थिक सङ्क्रमण विश्वव्यापी सन् 2008 को, योसँग मिल्दोजुल्दो हो। हाम्रो यो नामाकरण बिल्कुलै मिल्दैन। यसलाई पोलिटिक्स अफ एलिट इमिटेसन भन्छ। हामी कस्तो भने शब्दसम्म पनि हाम्रो कल्पना शक्ति हराएको भने हाम्रो परिस्थितिलाई हामी शब्द पनि उत्पादन गर्न सक्दैनौँ। के भएर गएको हो यो? होइन, पानीको लागि, पानी परेको लागि नेपालमा 10 थरी शब्द होला, अङ्ग्रेजीमा रेन होइन, ड्रिजल भनेर दुई तिनवटा भन्दा शब्द आउँदैन। त्यो के हो भने हाम्रो चरित्रसँग मिसिएको कुरा हो नि। त्यसैले यो पहिले चाहिँ मैले यो भने। दोस्रो अब के भने हामी कहाँ पुगेका छौँ भन्नेमा 7-8 क्लास पढ्दादेखि हो, रामराजा प्रसाद सिंहको पक्षमा नाराबाजी गर्दा पहिलोचोटि लाठी खाएर सुरु भएको, अहिलेसम्म लाठी खाने चल्दैछ होइन। त्यसैले त्यसमा एउटा त के मान्नुपर्छ भने हाम्रो सचेतना चाहिँ बढ्दै गएको छ। त्यो समयदेखि सहभागिता नै हेर्ने हो भने काङ्ग्रेसको पालामा एकजना काङ्ग्रेसको मित्रले भन्नुहुन्थ्यो, बुझ्नुभयो, यो पञ्चहरूले त हाम्रो बडा इज्जत बढाइदियो भने है, पञ्चहरूले कसरी इज्जत बढाइदियो? चिम्टीभर थियौँ, हरेक नारामा मुठीभर मुठीभर भनेको छ, कहाँ थियौँ र हाम्रै मुठीभर होइन। सहभागिता चाहिँ व्यापक बढेको छ। 8-10 जना चाहिँ कालो झन्डा लिएर निस्किएकोबाट सायद संसारमै सबभन्दा ठुलो विरोध प्रदर्शन तेस्रो मधेस विद्रोहको बेला भएको हो होइन। त्यत्रो विधि सहभागिता।
एउटा राजनीतिक शास्त्रको सिद्धान्त छ, सायद स्यामुएल हन्टिङटन के भन्छन् भने संस्थाकरणले सशक्तिकरणलाई समेट्न सकेन भने हिंसा अवश्यम्भावी हुन्छ। सशक्तिकरण बढ्दै जानु र त्यसलाई संस्थाकरण गर्न नसक्नु, हामी संस्था निर्माणमा चाहिँ पछाडि परेको हुनाले यो हाम्रो सशक्तिकरणले हामीलाई नै नकारात्मक असर गरिरहेको जस्तो लाग्छ।
धन्यवाद। मलाई यहाँ आयोजकहरूबाट अन्याय हुन आँटिरहेको छ। मेरो उसले 20 मिनट देखाइरहेको छ, मलाई 15 मिनटको आएको निकै बेर भयो, तर पनि हामी छोटैमै जान्छौँ, आयोजकहरूसित भिड्नु हुँदैन। विक्रमजी, यो अहिले नि कर्णालीका कथाहरूप्रतिको या दुर्गम क्षेत्रका कथाहरूको प्रतिको संवेदना बढेको छ समाजमा। त्यसमा हामीले सही प्रतिनिधित्व गरेका छौँ भन्ने दाबी त म गर्दिनँ, तर हाम्रो संवेदनाको स्तर भनेको त्यहाँबाट बाहिर बसेर त्यहाँ बढेको छ। यो अहिलेको किसिमको आन्दोलनले अरूतिर जुन किसिमले लाभ लहर सबै कुरा पुगेको छ, त्यो साँच्चै दुर्गममा बसेर आइसोलेटेड ठाउँमा बसेर जसलाई नेपालगञ्ज झर्नु पर्यो भने कि त एक दिन एक रातको यात्रा गर्नुपर्छ कि त हवाईजहाजको 3 दिनको टिकट पर्खिनुपर्छ, त्यहाँ हामीले के के पाउन सक्छौँ कि यो इलेक्ट्रोनिक युगले हामीलाई पहिलाको भन्दा छिटो एक्सेस दिएको छ कि हाम्रो केन्द्रसितको दूरी घटेको छ कि छैन यो आन्दोलनपछि या अगाडि?
धन्यवाद। केन्द्रसम्मको दूरी मलाई लाग्छ अब बढ्दैछ, नजिक नजिक हुँदैछ जस्तो लाग्छ। पञ्चायत सालमा जुम्लाका हरिचन्द्र महत मन्त्री हुनुभएको क्याबिनेटको, र त्यसपछि लगातार कर्णाली उपेक्षितमा पर्यो र कर्णाली गणतन्त्र आइसक्दा पनि मन्त्री नपाउँदा अहिले जेनजी विद्रोहले कर्णालीले जेनजी विद्रोहको कारणले कर्णालीले मन्त्री पाएको छ। यो चाहिँ म उपलब्धि हो भन्ने ठान्छु। किनभने गणतन्त्रमा सबैभन्दा होमिने, सबैभन्दा मारिने र त्यो गणतन्त्र ल्याउनको निमित्त आन्दोलन गर्ने 10 वर्षे जनयुद्ध आन्दोलन भनौँ र विभिन्न आन्दोलनमा सहभागी हुने योद्धाहरू कर्णाली क्षेत्रकै थिए र शहीद हुने योद्धा कर्णालीकै थिए। त्यो आन्दोलनको जगले गर्दा कर्णाली केही हदसम्म माथि उठेको हो र सोही सन्दर्भमा माथि उठ्दै गर्दाखेरि अहिलेको जेनजी पुस्ताले पनि अब त्यो 10 वर्षे जनयुद्ध भनौँ, थुप्रै खालका देशमा विद्रोहहरू भए, क्रान्तिहरू भए, त्यो जगलाई अहिलेको पुस्ताले सहजै स्वीकार गर्नुपर्छ। किनभने हामीले इतिहास भुल्नु हुँदैन भन्ने छ र त्यो इतिहासकै जगमा बसेर कर्णालीमा एक प्रकारको सचेतना फैलिएको हो भन्ने मलाई लाग्छ। र सोही कारणले गर्दा झन्डै 7 सालपछि पञ्चायतपछि मन्त्री हुनुभएका हरिचन्द्र महत त्यसपछि गणतन्त्र आउँदा पनि मन्त्री हुन पाउनुभएको थिएन र राज्य सत्ताले निरन्तर उपेक्षित पारेको थियो। तर अहिले जेनजी विद्रोहले गर्दा एक प्रकारको कर्णालीलाई अलिकति भए पनि राहत पुगेको छ भन्ने मलाई अनुभूत भइरहेको छ। यो प्राप्ति हो भन्न चाहन्छु।
धन्यवाद विक्रमजी। म प्रकृतिजीमा आउँछु। थुप्रै प्रश्नहरूको लिस्ट थियो, यस्तै हो। यो तपाईँको जुन विश्वव्यापी एक खालको एक्सपोजर छ पढ्ने क्रममा, अरू क्रममा, अहिलेको विश्वव्यापी पाठहरू, ग्लोबल लेसनहरूलाई नेपालमा कसरी अनुकूलन गर्न सकिन्छ या हामीले उनीहरूबाट सिक्ने ठाउँ के छ र उनीहरूले कतिजनाले त जेनजीको हामी गुरु हौँ भनेर पनि भनिरहेछ, यो आन्दोलन नवयुवा आन्दोलनको गुरु हौँ पनि भनिरहेछ। यो पारस्परिक सिकाइका अवसरहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
के सिक्छौ र के सिकाउँछौ अलिकति फेरि म फेरि स्वास्थ्य क्षेत्रको म घरिघरि आफूलाई यसरी हटाउनु पर्छ नि, फेरि म हेल्थ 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 दिन थाल्यो भने अल्छी लाग्छ होला यता सुन्दाखेरि। तर पहिला के सिकाउँछौबाट म नै सुरु गर्छु, किनभने अस्ति हाम्रो त्यो म्यान्डेट साइन हुँदाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले आफै भन्नुभएको थियो, विश्वले चिनिरहेछ नेपालको जेन्जीको मुभमेन्टबाट अगाडि गयो भन्दैमा। अनि अहिलेको म फेरि यो आन्दोलन अझ पनि चलिरहेछ भन्छु। भदौ 23-24 त सुरु भयो, त्यो कुनै एउटा समूहले सुरु गर्नुभयो, सिकेलालजीलाई अग्री गरेर जेन्जी समूहले सुरु गर्नुभयो, तर यो सबै अन्तर्पुस्ताको आन्दोलन हो, उहाँले मुद्दाहरू लगिदिनु भएको हो, एउटा जेनेरेसनको मात्रै होइन सुरु भयो। तर अहिले मैले यो प्याटर्नहरू देखिराख्दा चाहिँ सबै पार्टीहरूले के भन्नुहुन्छ भने हामीले पनि जेन्जीको मुद्दा उठाछौँ होइन, हाम्रोमा पनि आउनु उठाउनु भएको छ चाहिँ के भन्ने क्ल्यारिटी हेर्दा छैन होइन। तर सबै देख्दा पनि जति नै आउनुभएको जेन्जी ग्रुपहरू धेरै जसो I think अझै 90-95% चाहिँ उहाँहरू कुनै पार्टी जोइन गरिसक्नु भएको छैन कि, त्यो चाहिँ सिक्नुपर्छ जस्तो लाग्न थाल्यो। सबै पार्टीगत राजनीति हुँदा हुँदा पनि जेन्जीहरू अब अघि अब सचिनजीहरूले भन्नुभएको थियो तपाईँको 100 प्लस भइसक्यो भन्नुहुन्छ, त्यो हुन पाइयो, तर कमन म्युचुअल एजेन्डामा सँगै हुनुहुन्छ। अहिले पार्टीगतमा नछिरिकन पनि मुद्दाहरू समात्दै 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 जानुभएको छ। अनि अस्ति जसरी म्यान्डेट साइन भयो, त्यो म्यान्डेट एक एक पढेर पनि यति राम्रो छ कि यति राम्रोसँग लेखेको छ, त्यहाँको एउटा दुइटा कुरामा मेरो विमति होला, तर लगभग सबै कुरामा अरूमा चाहिँ म स्वीकार गर्छु। त्यो म्यान्डेट बनाएर साइन गराएर त्यसलाई चाहिँ एउटा सोसल र पोलिटिकल अब स्टार्ट हो है, हाम्रो मन्त्र हो है भन्ने चाहिँ नेपालले गराइदियो जस्तो लाग्छ, जुन चाहिँ अरू अरू देशको अब जेन्जी मात्रै नभनौँ नभए युवा पुस्ताहरूले सिक्न सक्ने भनेको चाहिँ समेटिएर तपाईँहरूले अकाउन्टेबिलिटी मेन्टेन गराइदिनको लागि चाहिँ इनिसिएटर नेपालले यो गर्यो गर्नु भनेर भन्छु। अब बाहिरबाट सिक्ने भन्ने कुरामा चाहिँ अब विभिन्न विषयवस्तुको कुराहरू छन् होइन। अहिले हिजो तपाईँले मलाई प्रश्न गर्नुभएको थियो विदेशबाट भोट गर्ने कुरामा तपाईँ बोलिराख्नु भएको छ प्रकृतिजी, यसमा कति धेरै लिमिटेसन्स होला, गर्न सकेला, ए त समयको लिमिटेसन्स, बी पार्टीहरूको डिसएग्रिमेन्टको लिमिटेसन्स छ होइन, सी भनेको अब जियो पोलिटिकली अलिक सेन्सिटिभ होला भनेर भन्नुहुन्छ। त्यो आफैमा सही हो, तर यो नागरिकको अधिकार हो। नेपाली अट्ने नेपाल त ठुलो हुनु पर्यो नि त। जस्तै अब इस्टोनियाको इक्जाम्पल लिन्छ, जुनले 16-17 वर्ष अगाडिबाट I think 16 वर्ष भइसक्यो गरिरहेछ। उहाँहरूले चाहिँ उहाँको विदेशबाट भोट हुने बाहिरको इङ्ल्यान्डको प्राइभेट कम्पनीसँग इस्टोनियाले एग्रिमेन्ट गरेर इलेक्ट्रल भोटिङ सिस्टम गराउनु भएको छ, I voting system पनि इम्प्लिमेन्ट गर्नुभएको छ, जुन 15-16% भोटर टर्न आउट चाहिँ इस्टोनियाभन्दा बाहिर बसेको भोटर्सहरूको भइरहेको छ। त्यहाँबाट हामीले के कसरी सिक्न सकिन्छ होला, उहाँले कुन विधि कुन प्रविधि युज गर्नुभयो, उहाँसँग त सम्पर्क गर्न सकिन्छ नि। अर्को भनेको जस्तै अब कतिवटा देशहरूमा चाहिँ अनलाइन पोर्टलमा हेर्न मिल्छ के पोलिसी भयो, कसरी भयो, कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा। अर्को एउटा एकदमै जोड्न मन लाग्यो, मैले एलएससीमा पढिराख्दा मैले त्यहाँको एनएचएस सिस्टमको राम्रोसँग अध्ययन गरेको हो होइन। यहाँ जस्तै नेपालको कति धेरै समस्यामध्ये एकदमै ठुलो समस्या भनेको हेल्थमा क्याटास्ट्रोफिक एक्सपेन्डिचर है, इन्सुरेन्सले कभर गर्दैन अनि आउट अफ पकेट गइदिन्छ, सो लक्क आज के धन सम्पत्ति छ एउटा रोग लागेपछि सकिहाल्छ होइन। त्यो डरले गर्दाखेरि आजित भइरहेछौँ भने एनएचएस सिस्टमको आफ्नै समस्या छ भने त्योभन्दा म एक घन्टा लगाएर के के समस्या छ त्यो पनि भन्छु। तर सिक्न भनेको सेन्ट्रलाइज हेल्थ सिस्टम त बनाएको छ नि त होइन, गएर मलाई गएर सरकारकै सर्भिसबाट त हेल्थ सर्भिस लिन पाइरहेको छ नि त। सो यस्ता दुई चारवटा कुराहरू छन् हामीले सिक्न सक्ने। अब नजिकको मुलुक हामीले बङ्गलादेशबाट सिक्नुपर्छ, उहाँले फेब्रुअरीमा इलेक्सन गर्दै हुनुहुन्छ, भइदियोस् है, विस छ भइदियोस्, तर उहाँहरूले पनि बाहिरबाट भोट ल्याउने पार्सल भोटिङ सिस्टम त ल्याउनु भएको छ नि त, पढेर होला त, अध्ययन गरेर होला त, त्यो नेपालले कहिले सिक्ने कि इन्डियाले कहिले गर्छ भनेर हेरेर बल्ल कुरेर गर्ने हो कि हो। सो दुई चारवटा देशहरूबाट धेरै सिक्न मिल्ने कुराहरू छ, सिकाउनु मिल्ने कुरा छ। म यहीँ नै रोकेँ। Thank you.
धन्यवाद डाक्टर सुचेता। अब भदौ फागुनमा चुनाव हुन्छ, आशा गरौँ त्यसपछि सरकारहरू बन्छन्, आशा गरौँ हाम्रो संविधान म यही दिन्छु अहिले, यही संविधान अन्तर्गत हामी परिमार्जनका लागि अगाडि बढ्छौँ। जे भए पनि अब आउने सरकार, अब आउने समय अघिल्लो चुनाव पछाडि आउने सरकार जति सजिलो चाहिँ हुँदैन। अब हामीले सिग्निफिकेन्टली केही काम गर्नै पर्ने अवस्था हुन्छ। यो संस्थागत सुधारमा कुनै अब आउने सरकार, कुनै दलहरूले अब बनाउने सरकारहरूले तपाईँसित परामर्श माग्यो भने अब चाहिँ हामी साँच्चै सप्रेर जान्छौँ, यो संरचनागत सुधारका लागि के गरौँ भन्यो भनेदेखि तपाईँ संरचनागत सुधारको विज्ञ विशेषज्ञ व्यक्तिको नाताले दिन सकिने सुझावहरूलाई छोटोमा राख्न सकिन्छ कि यो त्यसरी छोटोमा राख्न सम्भवै नहुने कुरा भयो त्यही भनिदिनुहोस् होइन, केही छ?
म ट्राई गर्छु। यो अब अहिले हाम्रो शीर्षक नै अन्तर्पुस्ता संवाद छ।
के गरी सोधे भने चाहिँ भन्न सक्ने कुरा के भने हाम्रो यो पश्चिमा जुन एउटा इन्फ्लुएन्स छ त्यो इन्फ्लुएन्सबाट अलिकति, किनभने यो गभर्नेन्स भनेको कस्तो भने स्टेक होल्डर अथवा सिटिजनलाई हेरेर गर्ने कुरा हो। यो बेस्ट प्र्याक्टिसेस अथवा भनौँ न बाहिरबाट स्ट्यान्डर्ड अपरेटिङ एसओपी भन्छ नि, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर बाहिरबाट इम्पोर्ट गरेर गर्ने कुरा होइन। हाम्रो यहाँ हेरेर हाम्रो निड्स, पोलिसिजहरू पनि निड्सलाई हेरेर पोलिसिज बनाउने, बाहिरबाट इम्पोर्ट नगर्ने। र त्योभन्दा पनि मलाई इन्ट्रेस्टिङ, मलाई अलिकति उ गर्न, किनभने म विद्यार्थीहरूसँग सधैँ भइरहेको हुन्छु, यङ पुस्ताहरूसँग मेरो अन्तर्क्रियाहरू भइरहेको हुन्छ क्लासरुमको उसबाट मार्फत। र अनि अब घरमा वृद्ध आमा हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि उहाँहरूको जमानाको आइडियोलोजी, आइडियोलोजिकल पोलिटिक्स अनि हाम्रो जमानाको त्यो आइडियोलोजी मोरालिटीलाई चाहिँ कम्प्लिटली प्रफिट ओरिएन्टेड, त्यो यो मोरालिटी, यो हाम्रो जेनेरेसनको मोरालिटी के हो भने profit making basically is moral भन्ने खालको कुराहरू सिकाइयो, एक्सट्रिम क्यापिटलिजम सिकाइयो हामीलाई। That was the हाम्रो गो टु, हाम्रो जेनेरेसनको चाहिँ गो टु त्यो थियो। र अहिलेको उहाँहरूको जेनेरेसनको म पढाउँछु, म उहाँहरूसँग यसो उठबस गर्छु, त्यो छैन। अहिले भर्खर एनएचएसको कुरा गर्नुभयो र उहाँहरूमा एउटा चेत के छ भने हाम्रो सबभन्दा ठुलो एजेन्सी भनेको हाम्रो राज्य हो भन्ने चेत आइसकेको छ। हाम्रो जेनेरेसनमा त्यो आएको छैन। र अहिले मैले त्यो जेनेरेसनबाट मेरो पहिलो सचिनजीकोबाट मैले सुने, यो धनीलाई मार्केट र गरिबलाई स्टेट भनेर उहाँले भन्नुभयो। पहिलो यङ मान्छेले भनेको मैले नेपाल फर्केपछि मैले पहिलो सुनेको, नत्र भने यो जेनेरेसनमा चाहिँ धेरैजनाले चाहिँ हाम्रो राज्य भनेको हाम्रो एजेन्सी हो, यो चाहिँ यो इक्वल हुनु पर्यो, यो इक्विटेबल हुनु पर्यो, यो इन्क्लुसिभ हुनु पर्यो भनेकै सुनिन्छ धेरै जसो। यो कुरा चाहिँ यो अलिकति अन्तर्पुस्ता संवाद गरेर जुन नीति एउटा निर्माणको तहमा बसेको यो अलिकति प्रौढ पुस्ता छ, त्यो पुस्ताहरूले चाहिँ उहाँहरूको कुरा सुन्यो भने र यो इन्स्टिट्युसन फेरि त्यो त थियोरिटिकली पनि एकदम प्रुभ भइरहेको छ, हाम्रो इन्स्टिट्युसन्सहरू विक भयो भने राज्य विक हुन्छ भनेर। हामीले इन्स्टिट्युसन बिल्डिङतिर केही पनि जोड नै लगाएनौँ, खालि प्रफिट मेकिङ, जे कुरा पनि प्रफिट मेकिङ। एउटा इक्जाम्पल दिन्छु, म यहाँ आउनुभन्दा अगाडि एउटा उसमा थिएँ, वर्कसपमा थिएँ, त्यहाँ हाम्रो विजय पौडेल हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, मैले अघि दुई तिनजनासँग त सेयर गरिसकेको थिएँ, उहाँले लबिम मललाई पब्लिक गुड भनिदिनु भयो कि होइन। भनेपछि लबिम मललाई पब्लिक गुड भनिदिएपछि त अब हामीले पब्लिक केलाई भन्ने, प्राइभेट केलाई भन्ने है। त्यो पब्लिक प्राइभेटको त्यो डिमार्केसन नै यस्तो ब्लर्ड भइसकेको छ कि हामीले चाहिँ यो प्रफिटियरिङ is okay, यो पब्लिक सेक्टरमा पनि प्रफिट मेकिङ is okay भनेर त यो सबै घुसपेट भएको कारणै, यो घुस अथवा भनौँ न रेन्ट सिकिङ भएको कारणै त्यही हो। त्यही भएर हामीले चाहिँ पब्लिकलाई अलिकति यो स्याङ्टिटीले भरेको, अलिकति यो आवर्स भन्ने ओनरसिप बढी, हाम्रो स्टेक होल्डर इन्भल्भमेन्ट पनि अलिकति बढी गरेर हामीले ओनरसिप बढायौँ भने हाम्रो राज्य सानो छ, 20 वर्षमा छलाङ लाउनलाई त्यस्तो इम्पोसिबल नहोला, तर त्यो एउटा ओनरसिप पनि चाहियो र यो पब्लिक सेक्टरको इम्पोर्टेन्स चाहिँ बुझ्न जरुरी। खालि प्राइभेट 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 भन्ने, खालि प्रफिटियरिङ भन्ने, खालि मनी मेकिङ मात्रै भन्ने इकोनोमिस्टहरूले घर देश चलाउने हो भने चाहिँ त्यो चाहिँ सरी अरू मैले भनौँ न अलिकति यो न्यू लिबरल इकोनोमिस्टहरूलाई हानेको मैले रेगुलर हाम्रो अमर्त्य सेनको उसलाई स्ट्रिमलाई हाने होइन, तर उहाँहरूले गर्दाखेरि चाहिँ देश धेरै धरातलमा गइसकेको छ, त्यो चाहिँ नहोस् भन्ने मेरो आफ्नो।
धन्यवाद। यहाँसित त मेरो यस्तो किसिमको पहिलो अन्तर्क्रिया हो, यस्तो धेरै सिक्ने अवसर भोकै भोक मात्रैमा उठेर हिँड्नुपर्ने स्थिति भयो। सिकिलालजीसित जहिले भेट्दाखेरि मलाई मेरा मनमा यति प्रश्न हुन्छन्, सोधिराखेको हुन्छु, अनि हाम्रा त अवसरहरू परिरहेको छन्। मेरा मनमा भएको एउटा प्रश्नको लाभ तपाईँहरूलाई पनि दिनका लागि एउटा प्रश्न सार्वजनिक रूपमा राख्छु। हाम्रो विषय नै छ आन्दोलन र राजनीतिक परिवर्तन। आर्थिक हिसाबले, जिडिपीको हिसाबले, इकोनोमीको साइजको हिसाबले भारत हामीभन्दा धेरै अगाडि होला, तर सोसियो पोलिटिकल समस्याहरू हेर्ने हो भने भारतका कतिपय अवस्थाहरू हाम्राभन्दा पछाडि पनि देखिन्छन्। हामी आन्दोलन गरेको गरै छौँ, हरेक 10-10 वर्षको त एउटा न्यारेटिभ नै भइसक्यो, हामीले मानक नै बनाइसक्यौँ। भारत या त आन्दोलनै गर्दैन या गरे पनि त्यहाँ आन्दोलन सफल भएकै देखिँदैन, लामो समयसम्म त्यो जमेको पोखरी जस्तो चलेको चलै छ। समस्या नभएर हो या के हो यो? हामीले आफ्नो कन्टेक्स्टमा त हेऱ्यौँ, 36 सालदेखि त्योभन्दा अगाडिदेखि हाम्रो आफ्नो इतिहासलाई त हेऱ्यौँ। यो क्षेत्रीय सन्दर्भमा भारत र नेपालको आन्दोलन र राजनीतिक परिवर्तनलाई हेरेर हामीले आफूले सिक्न सक्ने कुरा केही छ या रिफ्लेक्ट गर्न सक्ने कुरा केही छ?
एउटा प्रश्नमा कमसेकम 10वटा जति प्रश्न छ, तर म प्रयत्न चाहिँ गर्छु। पहिलो कुरा, भारतमा आन्दोलन अपेक्षाकृत किन सफल हुँदैन, नेपालमा किन हुन्छ? एउटा त के भयो भने आन्दोलन हावाबाट आउँदैन, त्यसको ऐतिहासिक पृष्ठभूमि हुन्छ। भारतमा उपनिवेशवादको ठुलो एउटा इतिहास छ। उपनिवेशवादले धेरै बलिया संस्थाहरू बनाएको छ। प्रशासनमा, जिल्ला प्रशासनदेखि लिएर सेनाको कुरा गरौँ, केन्द्रीय सत्ताको कुरा गरौँ, कतिसम्म भने निर्वाचन पनि इन्डिपेन्डेन्स अफ इन्डिया एक्ट 1920तिरबाट नै सुरु भएको। त्यसैले त्यो संस्थाकरणको प्रक्रिया लामो भएको, संस्थाहरू बलियो भएकोले आन्दोलनलाई थेग्न सक्छ, पहिलो कुरा। तर थेग्न नसकेर त स्वतन्त्रता आन्दोलन भयो। त्यसपछि स्वतन्त्रतापछि भारतीय संविधान निर्माता र निर्मातीहरू, फाउन्डिङ फादर्स एन्ड फाउन्डिङ मदर्सले के कल्पना गरे भने जडा चाहिँ संस्थाको बलियो त हुनुपर्छ, तर माथि चाहिँ लचक हुनुपर्छ। भन्दाखेरि भाषा आन्दोलन भयो, भाषा आधारित अब प्रदेश बनाऊ, प्रदेशले पुगेन अरू पहिचानहरू भयो भन्दाखेरि प्रदेशलाई टुक्र्याएर अरू बनाऊ, त्यो किसिमको जडा चाहिँ बलियो तर माथि चाहिँ लचकता भएकोले भारतको सत्ताले कमसेकम सन् 2014 सम्म आकाङ्क्षाहरूलाई सम्बोधन गर्दै आएको हो। हामी कहाँ के भयो, हामी कहाँ चाहिँ शाह, थापा, राणादेखि लिएर फेरि शाहसम्म आउँदाखेरि संस्था बनाउनुभन्दा व्यक्तिलाई बलियो बनाउनतिर लाग्यौँ, होइन? चाहे त्यो पृथ्वीनारायण शाहदेखि सुरु भएर आएर खड्गप्रसाद शर्मा ओलीसम्म आइपुग्दासम्म जो शासक हुने ऊ सर्वे सर्वा हुने, ऊ मुख्तियार हुने, कबिलाई अवधारणा अनुसार त्यो मुख्तियार हुने, चिफ्टेन हुने, त्यो किसिमको जुन संस्कृति हो। त्यसपछि के हुन्छ भने चाकडीबाजहरूको घेराले सुनवाईको अवस्था नै आउन दिँदैन। सुनवाईको अवस्था आउन दिँदैन भने आकाङ्क्षाहरूको सम्बोधन हुँदैन। आकाङ्क्षाहरूको सम्बोधन भएन भने पहिले आन्दोलनबाट सुरु हुन्छ, विद्रोहमा जान्छ, क्रान्तिसम्म पुग्न सक्छ अथवा उलटफेर भएर समाप्त हुन्छ, जेसुकै हुन सक्छ। दोस्रो प्रश्नको चाहिँ त्यो उत्तर भयो। तेस्रो एउटा नेपालमा 10-10 वर्षमा हुने आन्दोलन भने के भन्छ भने जीवेत शरद शतम भन्छन्, जियेत शरद शतम, 100 वर्षको आयु यदि सबै बाँच्दैनन् त्यो अनुमान गर्ने हो भने त्यसलाई 3 भागमा बाँड्न सकिन्छ, 33, 66 अनि 99, 100 जे भने 33 वर्षसम्म चाहिँ बढ्ने शक्ति, बढ्ने रचनात्मकता हुन्छ, ऊर्जा हुन्छ, क्रियाशीलता हुन्छ, आँट लिने क्षमता हुन्छ। अनि यो उमेरमा आन्दोलन गरिन्छ, केही नयाँ सुरुवात गरिन्छ, नयाँ कविता लेखिन्छ, नयाँ उपन्यास, नयाँ चित्रकला, विभिन्न किसिमको नयाँ नवकर्म चाहिँ यो नवयुवाले गर्छ। जब वयस्क भइन्छ 33 देखि 66 को उमेरको, त्यो उमेरमा गएपछि मान्छेले स्थायित्व खोज्न थाल्छ। अनि स्थायित्वको लागि के चाहियो? नियम चाहियो, कानुन चाहियो। अनि नियम कानुन तोड्ने यो युवा आयो भने यो त देश विरोधी हो, अराष्ट्रिय तत्त्व हो, के के हो त्यो भन्ने चाहिँ यो उमेर समूहले सुरु गर्छ। अनि 66 नाघेकाहरूमा नियम कानुन भन्दा पनि के हुन जान्छ भने स्थायित्व मात्रै होइन, तिनको लागि सत्ता भनेको अथवा जीवन भनेको जे चलिआएको छ त्यसलाई निरन्तरता मात्रै दिने, ल एन्ड अर्डर, अर्डर हुनुपर्छ, बुढापाकाको कुरा मान्नुपर्छ। यो तीन थरीको पुस्ताको बिचमा संवाद चाहिँ कठिन भएकोले कठिन नभइरहेको हो। र हामी कहाँ हरेक 10 वर्षमा आन्दोलन हुनुको कारण के हो भने हाम्रो औसत आयु अहिलेसम्म पनि अपेक्षाकृत कमै भएको हुनाले यो नवयुवा समूह 33 को सट्टा 28 होला, 29 होला, यो नवयुवा समूह बहुसङ्ख्यक भएको हुनाले र बिचको यसलाई यो नियम कानुनवाला पनि उल्लेख्य भइसकेको हुनाले र अन्तिमवाला अर्डर खोज्ने कम भएको हुनाले हामी कहाँ कन्जर्भेटिभ अहिले पनि बलियो भएको छैन। तर अब बढी उमेर भएकाहरूको सङ्ख्या बढ्दै जाँदा यो आन्दोलनको क्रमसँग त्यसैले यसलाई चाहिँ चुनौतीको रूपमा नलिएर मानवीय परिवर्तनको स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। थुप्रै अरू उत्सुकताहरू थिए, आयोजक परबाट मेरो अनुहारमा हेरेकै हुनुहुन्छ, थप प्रश्न नसोधोस् भनेर म उहाँको इच्छाको कदर गर्छु। बाहिर बाँकी रहेका कुरा बाहिर है भन्नुभएको छ। बाहिर सोध्नुपर्ने कैयन कुराहरूमध्येको एउटा प्रश्न तपाईँहरूका मनमा पनि हालिदिइराखेर यहाँबाट उठ्न चाहन्छु। त्यो के भनेदेखि प्रकृतिजीहरूले भन्नुभयो जस्तो अहिले व्यापक रूपले माग भए जस्तो विदेशबाट भोट गर्ने कुरा त बडा आदर्श राम्रो सुनिन्छ, तर नेपालमा सस्तोमा हवाईजहाज चढ्नका लागि नागरिकताको पुरानो प्रमाणपत्र जोगाएर राख्नेहरूको भोटबाट देशलाई कसरी जोगाउने, निर्णयबाट कसरी जोगाउने भन्ने जस्ता प्रश्नहरू थिए थुप्रै। भारतमा काम गर्ने मान्छेहरूलाई छुट्याउन हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू थिए। यी प्रश्नको जवाफ बाहिरै मागौँला। यहाँहरूको धैर्यका लागि धन्यवाद। एक घन्टा समय यसो उसो बिताइयो, भोक सिक्ने भोक जान्ने भोक राखेरै भाइ उठ्नु पर्यो। यहाँहरू सबैजनालाई धेरै धन्यवाद। अच्छा, कतिवटा प्रश्न लिउँ? दुईटा प्रश्न, एउटा मेल एउटा फिमेल। पछाडि।
सिके सरको पुस्ताले चाहिँ किन यो नव युवाको पुस्तालाई चाहिँ यसरी च्याप्न खोजिरहेको, आफूले ऐना चाहिँ किन हेर्न चाहँदैन तपाईँहरूको पुस्ता?
मैले कोसिस त गरेको थिएँ। मेरो पुस्ता के हो भने तपाईँले हरेक राजनीतिक दलको हेर्नुभयो होला मेनिफेस्टोमा स्थायित्व र समृद्धि, दुई तिहाई किन, दुईटा कम्युनिस्ट किन मिल्नु पर्यो भने स्थायित्व, काङ्ग्रेस र एमाले किन मिल्नु पर्यो भने स्थायित्व। जब नारा नै स्थायित्व भइदिन्छ भने परिवर्तनको आवाज त सकभर सुन्न चाहँदैन नि। यो उमेरजन्य एउटा हो पहिलो कुरा। दोस्रो कुरा, तपाईँको पुस्ताको कुरा सुन्न नचाहेको कुरा के हो, किन हो भने मसँगैका मेरो पुस्ताको राजनीतिक कर्मीहरूले जति धेरै सङ्घर्ष गरेका छौँ नि, तपाईँको पुस्ताले त भर्खर सुरु गरेको छ, नआत्तिनुहोस् नि, होइन। यो एउटा इन्टाइटल्ड चाहिँ फिल गर्यो मेरो पुस्ताले कि हामी 14 वर्ष जेल बसेको, यति निर्वासनमा बसेको, यति चाहिँ मेरो सम्पत्ति राज्यले लिइदियो, यति चाहिँ शहीद भए, त्यो जुन सेन्स अफ इन्टाइटलमेन्ट छ त्यो त्यसबाट चाहिँ मेरो पुस्ता उम्किन सकेको छैन। त्यसैले तपाईँको कुरा नसुनिएको एउटा कुरा त्यो हो। दोस्रो कुरा, तपाईँहरूको दबाब पनि पुगेको छैन। अहिले पनि जेनजी भन्दै हुनुहुन्छ। जेनजी भनेको सहरिया युवाहरूको सरकारी स्कुलमा पढेको थोरै छन्, धेरै जसो चाहिँ फिस तिरेको प्राइभेट स्कुलमा पढेको, धेरै जसो चाहिँ के अरे भिसाको लाइनमा लागेको, यही देशमा भविष्य बनाउँछु भन्ने लागेको, त्यो किसिमको सङ्ख्या उल्लेख्य हुन नसकेको दोस्रो कारण हो। तेस्रो कारण के हो भने अहिले भन्दा अगाडिको पुस्ता जसरी चाहिँ एउटा राष्ट्रिय सङ्गठन निर्माण गर्न लागेको थियो, एउटा वैचारिकी बनाएको थियो, त्यो पनि बनाउन सकेको छैन। जसरी तपाईँहरूको पुस्ताबाट हामीले ऊर्जा, रचनात्मकता, क्रियाशीलता सिक्नु छ। तपाईँहरूको पुस्ताले पनि हाम्रो पुस्तासँग कठिन समयमा सबै विपरीत परिस्थितिमा कसरी आफ्नो आँट जोगाएर निरन्तर सङ्घर्ष गरेको, एकपटक सडकमा ओर्लिया साथ मैले अघि भनिहालेँ नि, 6 पटक कमसेकम त मै सडकमा गएको छु नि त, होइन? त्यसैले त्यो आत्तिएर आत्तिनु स्वाभाविक हो। तपाईँहरूको पुस्ताको उमेरमा अलिकति संयम कम हुन्छ, तर त्यसलाई चाहिँ त्यो संयम बढाउनलाई मेरो पुस्ताबाट सिक्नुहोस्, मभन्दा पनि पुरानो पुस्ताबाट चाहिँ उहाँहरूको अनुभवको ज्ञान, नेपालको परिस्थितिमा के सम्भव छ, दक्षिण एसियामा के सम्भव छ, यो भूराजनीतिमा के सम्भव छ, त्यो सिक्नुहोस्। यो अन्तर पुस्ता संवाद भने त्यही हो। संवाद भनेको एकहोरो कुरा गर्ने होइन, यस्तो प्रश्न गरेर उत्तर दिने पनि होइन। म को हो र उत्तर दिनलाई मेरो पुस्ताको तर्फबाट, र तपाईँ को हो तपाईँको पुस्ताको तर्फबाट प्रश्न गर्ने? तपाईँको पुस्तामा खान नपाउने व्यक्ति पनि छन्, तपाईँको पुस्तामा दलित छ, लैङ्गिक अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक, तपाईँको पुस्ताको कसको प्रतिनिधित्व तपाईँ गर्दै हुनुहुन्छ, मेरो पुस्ताको म कसको प्रतिनिधित्व गर्दैछु, यो सबै कुराहरू भनेको संवाद हो। अघि मैले डाक्टर सुचेताको प्रश्न सुनिरहेको थिएँ। हाम्रो समाजमा सबभन्दा कठिन गभर्नेन्स जटिल भएको भने संवादको मञ्चहरू भएन। सबै चाहिँ हामी मञ्चमा बस्ने, तपाईँ त्यहाँ बस्ने, तपाईँले सोध्ने, मैले जान्ने भएर जवाब दिने, यस्तोमा जुन गयो बराबरीमा पुस्ता पुस्ताको बिचमा, वर्ग वर्गको बिचमा, समुदाय समुदायको बिचमा त्यो संवादको संस्थाहरू कसरी बनाउने, त्यो राज्यले सक्दैन, त्यो नागरिकको सक्रियतामा हुनुपर्छ। त्यस्तो संवादको कुराहरू आयो भने अनि दबाब सृजना हुन्छ राज्यको अङ्गहरूमा, राजनीतिक दलहरूमा, अनि उनीहरू उत्तरदायित्व हुन कर लाग्छ। मैले त भाषणै दिएँ, तर यही हो।
दोस्रो प्रश्न प्रेफरेबली महिला साथीहरू कसैले सोधिदिनु भयो भने राम्रो, छैन भने सिद्ध्याउने आदेश आयो। म सहभागीहरूलाई, विद्वान वक्ताहरूलाई, यहाँहरू धैर्यवान श्रोताहरूलाई सबैलाई धन्यवाद दिँदै यहाँबाट उठ्छु।